मर्निङ भ्यू दामी छ। बिहान उठेको कति भयो, हल्का कुदिएको है। नमस्ते, good morning, welcome to my vlog. आज चाहिँ म बिहानै उठेँ, रनिङ पनि गएँ।
एकदम दामी।
मेरो काइली बोजूले खाजा खाँदै हुनुहुन्छ, माइली बोजू, माइली सिस्टर, अनि म चाहिँ यहाँ छु। म अघि आउनु पर्यो भन्दै थिएँ, आज के के मोबाइल हेर्दै बसेँ, अनि अब चाहिँ खाजा खान्छ।
के खालको मोबाइल हेरेर
होइन भिडियो क्या, मोबाइल हेर्दै बसेँ, कस्तो देखेको हौ मलाई त। कति पछि म आज छिटो उठेर रनिङ गएको थिएँ क्या। मलाई आज एउटा कुरा भन्नु छ साँच्चै, मलाई होइन, मलाई हिजो जस्तो मलाई गाह्रो मतलब अलिकति उयो केही लागेन क्या। हिजो यति धेरै लोड सेडिङ हो कि भन्नु त बोजू?
लोड सेडिङ होइन अरे,
के अरे त,
उयो जलेको अरे,
के जलेको अरे?
दमकमा।
त्यस्तो केही होइन क्या। न यहाँ हेर्नुहोस् है तपाईँहरू, अब न पानी परेको छ, धेरैमा 32 33,
होइन जलेको, तत्तिएर जलेको अरे।
धेरैमा 35 डिग्री होला। लु 45 डिग्री 55 डिग्री पुग्यो भने चाहिँ के गर्नु भन्नु त? अनि मर्नु एउटा बाना हो क्या, त्यो पनि दमकाले मलाई र जस्मिनलाई 10 वर्ष पछि हेर्ने अरे, अनि मूल्याङ्कन गर्ने अरे के। वा अनि ठिकै छ। आज चाहिँ छिटो उठेर आँखा हल्का यस्तो यस्तो भइरहेको छ क्या। अनि अब यति कफी खाएर चाहिँ एनर्जी झिकेर चाहिँ कोदो मार्नुपर्ने छ, कोदो सफा गर्नुपर्ने छ। कहाँ लानुभएको घाँस? ल रेडी सेडी भएर खानासाना खाएर हिँडेँ म ट्रेनिङमा होइन। अब आज चाहिँ हाम्रो लास्ट डे हो। यहाँ जस्तो नजिक हुँदै गयो त्यति नजिक बादलको छेउमा छु जस्तो हुँदो रहेछ। ओइ यो छाताले सबै मैला लगाइदियो मेरो सर्टमा। अनि हेर्नु न, तपाईँहरू पनि भिडियोमा महसुस गर्नुहुन्छ कि हुँदैन, जति नजिक आयो यो भिडियो त्यति बादल छेउछेउ छेउछेउ आएको जस्तो भएको छ कि छैन? मलाई त त्यस्तै भयो, कस्तो राम्रो क्या। यहाँ झन् भैँसी सैँसी चढेर कस्तो दामी। यो चाहिँ हाम्रो प्र्याक्टिस चलिरहेको छ होइन।
दिवस अथवा गणतन्त्र दिवसको समुद्घाटनको निमित्त म हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि मन्जु लिम्बूको तर्फबाट
अनि उहाँको चाहिँ नम्बर 1मा रहेछ। सबैको पालो आउँछ है, एक एकजनाको पालो आउँछ। सबैले ट्राई गरिराख्नु भएको छ, लेख्दै हुनुहुन्छ सबैजनाले।
दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ प्रिन्सिपल पनि हुनुहुँदो रहेछ है। चाहिँ मेरो साथी समीक्षा श्रेष्ठज्यू।
स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामी चाहिँ सबैजना लर्निङ फेजमा हो, बिग्रेमा सरले सिकाइदिनुहुन्छ। मेरो पार्टनर दिदीको सुरु भएको छ।
भन्ने आएन फेरि।
नमस्कार। हेरेर हेरेर
नमस्कार, यो मनोकामना सामुदायिक वनको चाहिँ यो 2082 साल वैशाख 15 गते
गर्न फ्याफुल्ला समूहका अध्यक्ष श्री बिहानी लिम्बूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थिति हुनका लागि श्री शान्तमाया शेर्पालाई आसन ग्रहणको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उसले चाहिँ एकदम राम्रो भन्छ क्या।
त्यसै गरी हाम्रो अतिथिहरू।
गुड प्रोग्राम चाहिँ राम्रै भइरहेको छ, एकदम स्मुथली गइरहेको छ होइन।
मन्तव्यकै लागि प्रमुख अतिथिज्यू, त्यसै गरी यस
भन्नु न दिदी प्रोग्रामको बारेमा
प्रोग्राम चाहिँ अब
कार्यक्रमलाई समर्पण गरिदिनका
भन्नु न।
के भन्नु, प्रोग्रामलाई झन् मलाई आउँदैन त त्यति।
लागि नेपाल सेवा सङ्घ पति संसदीय नगर समन्वय समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तेज शेर्पा बिदा हुन
हाम्रो यो प्रोग्राम चाहिँ एङ्करिङ सम्बन्धी होइन त दिदी? बोल्नु त सबैलाई आउँछ, अब ताल लय मिलाउनु पर्यो
आउँछ, तर
चाहन्छु।
होइन।
माइक समाउँदा चाहिँ अलिक डर लाग्दो रहेछ, पसिना चुरचुर
धन्यवाद।
हो, कन्फिडेन्ट बिल्डअपको लागि पनि हो, अनि एउटा अलिकति ताल लय मिलाउनु पनि हो होइन दिदी?
हातहरू काम
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको सञ्चालक छ।
मेरो साथी मन्जु लिम्बूज्यू।
आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन भूमिका धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा पवी तामाङलाई पनि आसन ग्रहण गरिदिनु।
ला हल्लियो,
तर्फबाट अन्य अतिथिहरूलाई स्वागत गर्दछु र आजको कार्यक्रमलाई ढिला नगरी कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कार्यक्रमको सभाध्यक्ष।
राम्रो सेवा गर्नुहुँदैछ साथीले चाहिँ, thank you. हल्का
उयो गरिदेऊ है।
सब्सक्राइब गरिदेऊ है उसको भ्लगमा चाहिँ।
स्वस्तिका बान्तावा।
उसको स्वस्तिका बान्तावा छ, उसकोलाई चाहिँ एकदम होइन, अब यसको सब्सक्राइब र लाइक कमेन्टको चाहिँ जरुरत छ।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु न,
सबैले उहाँलाई चाहिँ एकदम लाइक सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला भन्नु न।
Thank you.
कार्यक्रम समापन गरिदिनु हुन म अनुरोध गर्दछु र म मन्जु लिम्बू यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक मन्जु लिम्बूज्यूलाई। म चाहिँ आज सेवारो समूहको सभाध्यक्ष स्वस्तिकालाई नमस्कार सम्पूर्णमा। आज मिति 2082 साल जेठ 15 गते सफा र सुन्दर बनाऊ पत्रीनगरको विषय रहेको रहेछ। अनि यो कार्यक्रममा चाहिँ उपस्थित हुन पाउँदा म एकदमै ह्याप्पी एन्ड ब्लेस्ड फिल भइरहेको छ र हजुरहरूको यो कार्यक्रम चाहिँ मलाई एकदमै धेरै उपयोग लागेको छ। अनि यो कार्यक्रमले चाहिँ युथहरूलाई अझै बढी उपयोग देखेको छु मैले। धेरै राम्रो कार्यक्रम गर्नुभएको छ सञ्चालकज्यूहरूले है। अनि पहिला त म के भन्छु भने पहिला त आफूले आफूलाई नै सफा र आफ्नो परिवारबाट सुरु हुनुपर्छ यो कुरा। र एउटा इङ्ग्लिसमा भनाइ पनि छ, afforestation is the main key to keep surrounding keep and clean. So सबैजनाले यो रुल्स चाहिँ फलो गर्नु पर्यो है त।
आज चिया हो हाम्रो।
प्रयोग गर्दा हुन्छ भन्ने यहाँहरूलाई त्यो कुरा मैले देखेको कुरा।
Thank you.
अनि जस्तै यहाँनिर रहेको अतिथिहरूलाई
हिजोको जस्तो हो। ल ठिक छ, अलिक धेरै धेरै हाल्नु चिया चाहिँ, अलिक हाल्नु मलाई,
यो विषयमा बताइदिन हुन हुँदैन, यो विषयमा आफ्नो भनाइ राखिदिन हुन, भनिदिन हुन, यो विषयमा आफ्नो कुरा बताइदिन हुन हुँदैन अतिथिलाई है, आफ्नो विचार बताइदिनु हुँदैन, आफ्नो विचार राखिदिन हुन, सम्मान गरेर आफ्नो विचार भनिदिन हुन, विशेष गरेर राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
अलिक हाल्नु न। thank you दिदी, thank you, thank you for your service. दामी है। ल चर्स चर्स गरिदिउँ न। चियर्स। आज चाहिँ अलिकति गुलियो भएछ अस्तिको भन्दा नि दिदी, नि अलिक गुलियो नि अस्तिको भन्दा। अस्ति
उद्घोषण तथा भाषा कला सम्बन्धी तालिममा म उपस्थित हुन पाउँदा एकदमै धन्य छु र I am feeling very blessed. अनि आयोजक आदर्श सर्भिस सेन्टर प्रणालीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सहकार्य वार्ड नम्बर 1 पत्री सञ्चरी नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। यो उद्घोषण तथा भाषा कलामा चाहिँ सबैजना उपस्थित हुनुभएको मेरो इष्टमित्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँबाट मेरो इष्टमित्रहरूबाट पनि मैले धेरै कुराहरू सिक्न पाएको छु। बोल्नु त सबैले बोल्छ, बोल्नु ठुलो कुरा होइन, तर कहाँ के बोल्ने, कसरी बोल्ने, कहाँ तल ताल लय मिलाएर बोल्ने भन्ने कुरा चाहिँ सिक्नु पाएको छु उद्घोषण तथा भाषा कलाबाट। त्यसमा चाहिँ धेरै धेरै धन्य छु है। अनि सुनाखडी माध्यमिक विद्यालयलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो फेसिलिटी दिनुभएकोमा हजुरहरूलाई पनि। अनि हाम्रो वाडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद यो राम्रो सहकार्य गरिदिनु भएकोमा। अनि यो उद्घोषण भाषा कलाले चाहिँ हामीलाई धेरै कन्फिडेन्ट बढाइदिएको छ, सबै मेरो इष्टमित्रहरूको पनि कन्फिडेन्ट बढेको छ। अनि यस्तो तालिमहरू चाहिँ अझै धेरै आओस् र यो यस्तो तालिममा सबै यो इष्टमित्रहरू भएको हेर्न पाऊँ आउँदो दिनहरूमा। र यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
र यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ सम्पूर्ण अतिथिज्यूहरूमा मेरो मन्जु लिम्बूको तर्फबाट नमस्कार गर्दछु। भाषण तथा उद्घोषण कला सम्बन्धी तालिम चाहिँ कस्तो लाग्यो भने एकदम राम्रो लाग्यो, तर यो समय एकदम छोटो भयो, किनकि अब हामीले त्यति अब मजाले नसिकिकन चाहिँ यो कार्यक्रम सकियो।
कहाँ कार्यक्रम चाहिँ सकेको सकेको जस्तो छ।
कार्यक्रम सञ्चालिका बहिनी समीक्षा श्रेष्ठज्यू, पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1को सहयोगमा आदर्श सर्भिस सेन्टर पालीद्वारा आयोजित
अनि लास्ट हाम्रो वार्ड अध्यक्षज्यूको अलिकति समापन कार्यक्रमको अलिकति केही शब्दहरू गर्दै दिँदै हुनुहुन्छ। हाई
आज चाहिँ घरमा खेदौँ 3 बजे
उद्घोषण तथा भाषण कला सम्बन्धी तालिम समापन कार्यक्रमका सभाध्यक्ष
छाता मिलाएर चाहिँ घर जान आँटेको।
वरिष्ठ पत्रकार अर्जुन जमिले राईज्यू, त्यसै गरेर यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका नगर समन्वय समितिका अध्यक्ष।
अलराइट, हाम्रो चाहिँ हाई भन्देऊ मेरो ला दाइ, हाई हाई भन्देऊ, हाई भन्देऊ।
हुने चलन छ। अब तपाईँले यो कार्यक्रम सिकेर गइसक्नुभयो, अब म गर्छु भन्नुपर्छ। अरू गर भने पनि अब म गर्छु भन्नुपर्छ। र विभिन्न संस्थाहरूमा पहिला पहिला यो बोली नआउनेकै कारण अथवा बोल्नलाई नै अलिकति समस्या।
लेडिजको ट्रेनिङमा मेरो बेस्टु मन्जु दिदी, यता मेरो साथी समीक्षा, अनि बहिनी के पो नाम? सबिना, अनि समीक्षा सुनिता, अनि दिदी। हामीहरूको चाहिँ एकदम राम्रो बोन्ड भएको छ। Thank you so much मेरो सबै मित्रहरूलाई।
पनि भेट होस् होइन यस्तो कार्यक्रममा।